यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग
हजुर।
ठिक गर्नुभयो।
गर्न खोज्नु भएको छैन, आफ्नो ठाउँमा छ। यहाँ not for use not for sale लेख्नु भएको पनि छैन।
हजुर हजुर हजुर
यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यस्तो कन्टामिनेसन अन्य फ्रेस सामानमा राम्रो सामानमा असर गर्छ।
हजुर।
र कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचिरहनु भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेन यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भन्ने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन।
त्यो त हो, त्यो त हो। हजुर।
तपाईँ जानकारी कसरी गराउनु भएको छैन, यति लामो समयसम्म तपाईँ उठाउन नै आएन होइन।
तपाईँले केही सोध्नु भएको छ यो विषयमा?
होइन, मैले फिर्ता पठाउनलाई त कुरा गरेको,
रेकर्ड राख्नु भएको छ भने यति एक्सपायर भयो भनेर।
ल मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुनै लगबुक छ हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छ तपाईँलाई।
त्यो त छैन।
अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान तपाईँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै आफै जिम्मेवारी लिनुपर्छ।
त्यही सम्बन्धित कम्पनीसँग जोसँग तपाईँले कारवाही
सम्बन्धित कम्पनीसँग कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई
नत्र तपाईँ
हजुर
मुचुल्का बनाइदिन्छौँ, यति यति क्वान्टिटी भनेर खुलाइदिन्छौँ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला, जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ।
हजुर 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 हजुर।
उनीहरूले नि महानगरपालिकाले नि
अब यत्रो अनुगमन भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ, अनि गोदाममा
यो पनि यो कति टाइम हो क्या यो राखेको होला नि त्यहाँ कति टाइम भयो?
धेरै टाइम भइसक्यो।
उद्योगीको सरकार उद्योगीले गर्नुपर्ने काम
यो चाहिँ 4-5 महिना भयो।
5-6 महिना भइसक्यो त यसको त।
महानगरपालिका है।
यो किराहरू हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या,
यो
यति केजीको यति
नगरपालिका
लेख्नु त।
यो चाहिँ छ नि तपाईँहरूको कति सामान भनेर लिस्ट बनाइदिन्छ, तपाईँले कम्पनीमा दाबी गर्नु है।
त्यहाँ क्लेम गर्नु
तर अनि यसरी सामान नराख्नु, किनभने अरूमा पनि कन्टामिनेसन हुन्छ, त्यो कारण मात्र।
भइरहेको छ अहिले।
अब तपाईँको यो डिस्कार्ड गरिदिन्छ महानगरले लगेर, तर तपाईँले पाउनुपर्ने कम्पन्सेसन कतिवटा के के सामान छ भनेर त्यो डकुमेन्ट हुन्छ, पेपरमा हुन्छ, त्यो अनुसार तपाईँले कम्पन्सेसन माग्नु होला कम्पनीसँग।
हजुर। हुन्छ हुन्छ हुन्छ।
जुन खराबी अखाद्य खान योग्य नभएको तेल पनि प्रयोग गरेको पनि हामीले देख्यौँ र त्यसलाई हामीले अहिले डिस्कार्ड पनि गरिरहेका छौँ र उहाँहरूलाई फर्स्ट वार्निङ लेटर पनि लेख्दैछौँ।
यो चाहिँ चाडबाडको बेलामा मात्रै किन महानगरले अरू बेलामा पनि यसलाई नियन्त्रण किन नसकेको?
नसकेको होइन, भर्खर त सुरु भएको छ हाम्रो टेन्योर। हामी चाडबाडमा मात्र होइन, चाडबाड पछि पनि गर्नेछौँ। भर्खर नीति कानुन बजेट सकाएर हामी फिल्डमा लागेका छौँ र ठ्याक्कै चाडबाड अगाडि पनि परेको र अहिले चाडबाड लक्षित पनि बजारमा एकदमै धेरै प्राइस हाइक हुने अनि अखाद्य सामानहरू बेच्ने, मूल्य वृद्धि हुने, कति डेट एक्सपायर सामानहरू चाडबाडको समयमा अझ धेरै बिक्री हुने कारणले गर्दा पनि हामीले यो समयमा सुरु गरेका छौँ। यद्यपि हामीले यो निरन्तर नै दिन्छौँ, चाडबाडको समयमा मात्र चाहिँ
महानगरले अलिकति धेरै टोली बनाएर बजार अनुगमन अलि व्यापक तरिकाले गर्न नसकेको अलिकति भने।
गरिरहेछौँ। हजुर, गरिरहेछौँ। आज तपाईँले हामी एउटा टोली देख्नुभयो, त्यसरी नै हामी बिहानदेखि विभिन्न टोली बनाएर फिल्डमा नै छौँ। र अर्को कुरा आजै पनि यहीँ हामीले तिनवटा टोली डिभाइड गरेका छौँ। यहाँहरू हामी अहिले सँगै छौँ र एउटा टोली मात्रै देख्नु भएको छ, तर एउटा मात्रै टोली होइन, हामीले थुप्रै टोली बनाएर बिहानदेखि सिफ्ट सिफ्ट गरेर पनि अनुगमनमा गइरहेका छौँ।
खाद्य पदार्थहरू, तयारी खाद्य पदार्थहरू तयार गर्दाखेरि प्रयोग हुने तेलहरू जुन हुन्छ, त्यो तेलहरू चाहिँ बारम्बार तताउँदाखेरि त्यसमा चाहिँ नकारात्मक हार्मफुल केमिकल कम्पाउन्ड्सहरू बन्दछ। त्यो हार्मफुल केमिकल कम्पाउन्ड्सहरू मापन गर्ने हामीसँग यन्त्र छ। त्यो यन्त्रलाई हामी टेस्टोमिटर भन्दछौँ। त्यो टेस्टोमिटरले परीक्षण गर्दाखेरि त्यसमा तीन किसिमको कलरहरू आउँछ। एउटा ग्रिन कलर आउँछ, ग्रिन कलरले चाहिँ त्यो खाना योग्य छ, अझै त्यसलाई हामीले रिपिटेडली नभनौँ तर त्यसलाई उपयोग गर्न मिल्छ भन्ने हुन्छ भने, पहेँलोले चाहिँ अब यसलाई अब योभन्दा बढी प्रयोग गर्नु हुँदैन है भन्ने सङ्केत दिन्छ भने, रातोले चाहिँ यो तेल खराब भइसक्यो, अब यसलाई बढी अब यसलाई तताउनु हुँदैन, अब यसलाई यसबाट चाहिँ खानेकुरा बनाउनु हुँदैन भनेर चाहिँ त्यस्तो किसिमको हामीसँग जुन यन्त्र छ त्यो टेस्टोमिटरबाट चाहिँ हामीले गरेपछि त्यो खालको हेर्दाखेरि एउटामा परीक्षण गर्दाखेरि एउटा तेलमा स्टकमा परीक्षण गर्दाखेरि ग्रिन कलरको आएको थियो भने अर्को चाहिँ समोसालाई चाहिँ बनाएर प्रयोग गरेर उहाँहरूले स्टोर गरेको तेललाई पनि हामीले निरीक्षण गर्दा त्यसमा चाहिँ रातो रङको आएको थियो र त्यो तेललाई चाहिँ हामीले नष्ट गरेको छौँ। र आइन्दादेखि यस्तो खालको पुनः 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 भनौँ न पटक पटक चाहिँ तपाईँहरूले फ्राई गर्नुभयो भएको तेललाई चाहिँ खराब आउन हुनाले यस्तो खालको खराब तेल प्रयोग गर्नुभयो भने चाहिँ कानुन बमोजिम कारवाही हुन्छ भनेर चाहिँ उहाँहरूलाई हामीले सचेत गराएको छौँ।
जस्तै त्यो तेलको विषयमा कतिपल्ट
के हो अब कारबाहीको प्रक्रियामा हुनुहुन्छ कि सजेसन मात्रै हो?
होइन, यो एउटा साङ्केतिक हो होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने हामीले अन the spot गर्दाखेरि भन्दा पनि यसलाई प्रयोगशाला परीक्षणबाट यसलाई चाहिँ ल्याबबाट अझै भेरिफाई हुन्छ कि यो एउटा हाम्रो फिल्डको हो, फिल्डमा भएकोलाई पछि गएर अदालतले मान्यता पाउने नपाउने भन्ने क्वेसन उठ्ने हुनाले हामीले यसमा फेरि स्याम्पलिङ गरेर प्रयोगशालामा लानुपर्ने हुन्छ। प्रयोगशालामा लगिसकेपछि सार्वजनिक विषयले भेरिफाई गरिसके पछाडि चाहिँ त्यो अदालतमा जान्छ। त्यस्तो किसिमको हुन्छ भने यो चाहिँ हाम्रो अन the spot साङ्केतिक रूपमा अर्कोचोटि गरेको खण्डमा चाहिँ कानुन बमोजिम खाद्य ऐन बमोजिम पनि जान्छ भन्ने हिसाबले हामीले गरेको हो।
जस्तै यहाँले त्यो तेलको क्वालिटी चेक गर्दाखेरि अलिकति तताउनु पर्ने हो कि जस्तो पनि देखियो, खास के त्यसले नर्मल बेलामा पनि काम गर्ने हो कि अथवा कस्तो हुन्छ?
नर्मलमा पनि काम गर्छ, 40 डिग्री सेल्सियसभन्दा माथि काम गर्छ होइन, मनतातोमा काम गर्छ, मनतातोदेखि लिएर हाई टेम्परेचरसम्म काम गर्छ।
भनेपछि त अब यो होटलहरूले त विशेष गरी त्यो यन्त्र पनि प्रयोग गर्नुपर्ने हो कि जस्तो देखियो नि त, के हो खासमा?
हामीले त्यो तालिम पनि दिएको छौँ। योभन्दा अगाडि यो चाहिँ यो ऐन आएको, यो अहिले टोटल पोलर मेटेरियल चाहिँ 25 भन्दा नआएको हुनुहुँदैन भनेर ऐन आएको भनेको एक वर्ष भयो होइन। यो विदेशमा पनि यस्तो खालको प्रचलन छ र यसरी चाहिँ टोटल पोलर मेटेरियल जुन हामी भन्छौँ त्यो तेल पटक पटक युज गर्दाखेरि तेलमा चाहिँ स्वास्थ्यलाई असर गर्ने केमिकल कम्पाउन्डहरू बन्ने भएको हुनाले यस्तो युज नगर्नका लागि चाहिँ एउटा मापदण्डै बनिसकेको अवस्था छ र कारबाही पनि भइरहेको अवस्था छ। यस्तो खालको जुन पटक पटक तेल फ्राई गरेको सामान्यता चाहिँ यस्तो हुन्छ, खाद्य पदार्थमा पनि भर पर्ने कुरा हो होइन।
कतिचोटि युज भयो भने त्यो हुँदो रहेछ भने सामान्यतया?
खाद्य पदार्थमा कुनै कुनै हाई मोइस्चर अथवा अलिकति पानी बढी भएको खाद्य पदार्थमा चाहिँ छिटै नै बिग्रिन्छ भने सुक्खा खालको खानेकुरामा चाहिँ 3 पटकसम्मको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। तर 3 पटकभन्दा बढी चाहिँ एज अ रुल अफ थम चाहिँ हामी नगर्नु भन्छ। त्योभन्दा कम जति सक्दो तपाईँले गर्नुहुन्छ त्यो चाहिँ राम्रो हो। तेल स्वास्थ्यको लागि पनि त्यो चाहिँ राम्रो मानिन्छ र 3 पटकभन्दा बढी गरेको चाहिँ धेरै जस्तो एज अ रुल चाहिँ राम्रो मानिँदैन है।
हस्, thank you.
हस्,
बर्गर हाउसहरू चिकन बर्गर क्रन्ची चिकन खोलेको छ, त्यहाँ पनि यस्तो किसिमको तेल प्रयोग गर्न सक्छ। त्यस कारणले अनुगमन र नियमनको दायरा फराकिलो बनाउनुपर्छ। दसैँ तिहार छठ मात्रै होइन कि स्थायी संयन्त्र बनाएर आम उपभोक्ता सूचित हुने गरी स्थायी संयन्त्र मार्फत एकदम चुस्त रूपमा प्रभावकारी रूपमा अनुगमनको आवश्यकता देखिएको छ।
अब यो गल्ती गर्नेहरूलाई कस्तो कारवाही हुन्छ त त्यसो भए?
यसो छ, गल्ती गर्ने व्यक्तिहरूलाई दुईवटा कुराहरू, नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दिएको छ। आज तपाईँ हाम्रो अधिकार भनेको संविधानको मौलिक अधिकार कुरा हो र यसलाई कारवाही गर्ने भनेको खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 र काठमाडौँ महानगरपालिका आफ्नै कानुन छ, स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077, तिनटै कानुन आकर्षित हुन्छ। यसमा चाहिँ हामी अधिकारकर्मीहरूले आम उपभोक्ता तर्फबाट राज्यका निकाय समन्वय भएर कारवाही गर्नुपर्छ भन्ने माग गर्छौँ।
हजुर चाहिँ सङ्गम स्विटमा काम गर्ने कर्मचारी, म्यानेजर पनि हो, क्यासियर है।
क्यासियर होइन होइन, क्यासियर मात्रै हो।
ल अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई स्वीकृति दिनुभयो, त्यही भएर हामी चाहिँ यो रेकर्ड गर्दैछौँ। खासमा चाहिँ यो के भएको थियो, यहाँको अलिकति अवस्था भनिदिनुहोस् त।
त्यस्तो केही भएको छैन होइन। किचनमा हामी किचनमा नि जानुभयो, किचनमा हिँड्नुभयो, केही त्यस्तो भेट्टाएन। त्यही हो, अब डिसवासिङ गर्ने ठाउँमा त अलिअलि फोहोर भइहाल्छ, अरू सबै क्लिनै छ, सफाइ छ। अब यता चाटतिर नि सबै भिजिट गर्नुभयो। अब यता चाहिँ आज हाम्रो चाटमा चाहिँ धेरै समोसा अर्डर भएर धेरैचोटि गरा भएर के भेटाए चाहिँ थाहा छैन मलाई, जे होस् उहाँहरूले एउटा लेटर लेखेर जानुभएको छ।
त्यो तेलमा रेड बल्यो भन्ने कुरा आयो नि, तेलमा रेड बत्ती बल्यो, त्यो चाहिँ खानको लागि योग्य छैन भन्ने कुरा आयो नि, त्यो चाहिँ कारण के?
हजुर नै नै, त्यो त हामीले तिनचोटिभन्दा धेरै युज गरेको छैन होइन। आज चाहिँ हाम्रो धेरै अर्डर भएर मात्रै हो कि, धेरै अर्डर भएर अब धेरैचोटि फ्राई गऱ्यो होला भाइहरूले होइन।
ए ए
त्यो त आजै अब आज तेल हालेको आज धेरै अर्डर आएपछि फ्राई गरिहाल्छ नि होइन। अब त्यसमा चाहिँ के भन्नु छ,
अनि सामान्यतया अरू बेलामा चाहिँ यहाँहरूले के गर्नुहुन्छ त्यो त्यस्तो खालको तेलमा तपाईँ
चेन्ज गरेको हुन्छ हामीहरूको, दिनको फ्रेस
त्यस चेन्ज गरेको हुन्छ। त्यही अब
कतिचोटिमा तपाईँले चेन्ज गर्नुहुन्छ?
तेल हुन्छ,
एक तिनचोटिभन्दा बेसी चाहिँ त्यस्तो युज गर्दैन हामीले, कि त अब त्यो लाएर नालीमा फालिदिन्छौँ कि त युज चाहिँ हुँदैन त्यो।
ए भनेपछि तपाईँले नि युज त गर्नु भएको छैन। भनेपछि आज चाहिँ त्यो फेला पर्नु कि योभन्दा अगाडि पनि त्यस्तै हुन्थ्यो कि अथवा थाहा त आज भयो नि
युज गरेको हुँदैन हामी।
नै नै, आजभन्दा अगाडि त्यस्तो हामीलाई केही थाहै छैन।
त?
आज पनि उहाँहरू अन the spot आउनु भएको हो। त्यही हो, अब त्यस फ्रेस
आज बिहानै आएको फ्रेस तेल हो कि
ए ए
तेल हो
दिनको हाम्रो आउँछ मेन।
ल अब उपमेयर आफै आउनुभयो होइन, अब फुडको एक्सपर्ट टिम पनि आउनुभयो होइन, विभिन्न सम्बन्धित निकाय पनि आउनुभयो। अब के भन्नुहुन्छ यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ एउटा युवा भएको हकले?
होइन, उहाँहरूको राम्रै हो होइन। अब कति त भागिरा पनि हुन्छ सटर लाएर, अब राम्रै हो, यसरी चेकिङ गर्नुपर्छ।
हो हो।
कतिहरू त ठगेर गरिरहेको हुन्छ, हाम्रोमा त्यस्तो छैन भन्न चाहन्छु।
अब सङ्गम स्विटले अबको दिनमा आज भएको गल्ती दोहोऱ्याउँदैन भन्ने पनि हो त्यसो भए?
उहाँहरूले नि भन्नुभएको छ। अब हामी त्यस्तो सकेसम्म गर्दैनौँ, अब
सकेसम्म होइन त गर्नै भएन नि यो त, होइन र?
होइन गर्दैनौँ। अब कहिलेकाहीँ अब अर्डर आउँदा त त्यो फ्राई भइरहेको हुन्छ नि त,
त्यसले फेरि मान्छेको
आजै त्यस्तो भयो
आज
स्वास्थ्यमा असर गर्ला भोलि फेरि।
त्यो हुन्छ भन्ने हामीले बुझिसक्यौँ, अबबाट चाहिँ त्यस्तो हुँदैन। आज चाहिँ धेरै अर्डर भएर फ्राई भयो होला भाइबाट, मलाई पनि त्यस्तो थाहा छैन।
ओके ए हस्, thank you thank you.
कम्पनीले पहिले किन पढायो त?
कम्पनीले फिर्ता लगाएर के गर्छ भन्ने कुरा हो कि कम्पनीले फिर्ता लगाएर फेरि काम गर्छ भनेको फिर्ता पाउँदैन।
कति टाइम भयो त्यसमा होला नि त।
तपाईँ आफै अनावश्यक गोदाम भाडा तिरेर म्याच सकिएको पुगेको सामान किन राख्नुभयो भन्नु त?
कम्पनीले गर्ने काम हामी गरिदिन्छौँ
भने हो
कम्पनीले काम गर्न ढिलो गरेर हामी गरिदिन्छौँ भनेको कि कम्पनीले गर्ने नष्ट गर्ने हो, हामी नष्ट गरिदिन्छौँ। तपाईँको क्लेम जति हो त्यो क्लेम पाउनु।
तपाईँले के कुनै रेकर्ड राख्नु भएको छैन? तपाईँसँग सोधौँ, यो के चामल यति बोरा, फलाना चामल यति बोरा, यो के हो? यो चाहिँ
त्यो साइडमा जानु त क्लियर आउँछ। पछाडिबाट जानु त
महानगरपालिका गराएको भइगयो नि त, महानगरपालिका विषय गरेर गयो नि त होइन। यताको भन्दा महानगरपालिका गराएर खै पुष्पाजी कहाँ आउनुभयो?
हाम्रो महानगरपालिकाको
पुष्पाजीले बोलाएर यो चाहिँ
यति परिणामको छ भने यति परिणाम नष्ट गर्नका लगेको भनेर मुचुल्का बनाऊ, नष्ट गर्न लगिसकेपछि
हाम्रो सामान निकाल्न लगाइदिइहाल्नु, हाम्रो के हरेर निकालिहाल्छ नि, गाडी सानो छ होइन हाम्रो। हाम्रो महानगर गाडीमा अट्छ होइन सर, यो पछाडि ठुलो गाडी छ होइन? छ है?
तर यो कुरा चाहिँ एउटा के हो भने उहाँहरूलाई फेरि नेगेटिभ मेसेज नजाओस् कि यो चाहिँ बिक्री गर्नको लागि राखेको थियो भन्ने कुरा चाहिँ गर्नु भएन। उहाँहरूले अलग्गै राख्नुभएको हो, तर धेरै दिनसम्म राखेको हुनाले सँगै लागेको हुनाले मात्रै गरेको।
हजुर दाजु भन्नु त।
यसो गर्नुपर्छ, सुन्नुहोस्, यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग गर्न खोज्नु भएको छैन, आफ्नो ठाउँमा छ, not for use not for sale लेख्नु भएको पनि छैन। यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यस्तो कन्टामिनेसन अन्य फ्रेस सामानमा राम्रो सामानमा असर गर्छ। अनि कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचिरहनु भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेन यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भन्ने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन। तपाईँ जानकारी कसरी गर्नु भएको छैन, यति लामो समयसम्म तपाईँ उठाउनु नै आएन होइन।
होइन, मैले फिर्ता पठाउनलाई त कुरा
मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुन लगबुक छ?
त्यो त छैन।
हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छु तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान तपाईँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै आफै जिम्मेवारी लिनुपर्छ।
सम्बन्धित कम्पनीसँग कम्पनसेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई मुचुल्का बनाइन्छ, यति यति क्वान्टिटी भनेर खुलाइन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ, उनीहरूले नि
यत्रो अनुगमन भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ,
यो कति टाइम हो क्या यो राखेको होला?
उद्योगिक सरकार
किराहरू हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या।
यो चाहिँ छ नि तपाईँहरूको कति सामान भनेर लिस्ट बनाइदिन्छ, तपाईँले कम्पनीमा दाबी गर्नु अनि यसरी सामान नराख्नु, किनभने अरूमा पनि कन्टामिनेसन हुन्छ, त्यो कारणमा अब तपाईँको यो डिस्कार्ड गरिदिन्छ महानगरले लगेर, तर तपाईँले पाउनुपर्ने कम्पनसेसन कतिवटा के के सामान छ भनेर त्यो डकुमेन्ट हुन्छ, पेपरमा हुन्छ, त्यो अनुसार तपाईँले कम्पनसेसन माग्नु होला कम्पनीसँग है।
क्लेम गर्नु। भइरहेको छ अहिले।
यो जफत गर्ने कति कति के के लेखेको छ सबै डिटेल लेखिदिनु होला है।
ए हस् हुन्छ।
सामानको चाहिँ डिटेल चाहियो।
यो यो मात्र पल्लो होइन, यो मात्रै हो, पल्लो होइन, यति मात्रै हो। यो मात्रै
बरामद भएको सामग्री छ, यो चाहिँ हाम्रो ल्यान्डफिल्डमा जान्छ र त्यही नष्ट हुन्छ है, ल्यान्डफिल्डमा गएर नष्ट हुन्छ, यो मौजात रहँदैन। बरामद भएको
उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन?
त्यही त उहाँहरूको चाहिँ कारबाही नहुने कुरा भयो, किनभने उहाँहरूले चाहिँ यो नष्ट छ भन्ने थाहा भइ भए यसलाई चाहिँ नष्ट गर्नकै लागि राख्नुभएको कारणले उहाँहरूलाई नष्ट गर्ने नै अवस्था, उहाँहरूले पनि नष्ट गर्नु नै हुन्थ्यो। त्यो हिसाबले चाहिँ हामीले कारबाही गर्ने भयो। सामग्री चाहिँ एकपल्ट विवरण हेर्नु होला। मस्यौरा 10 केजीको 6 बोरा, मस्यौरा 5 केजीको 1 बोरा, लङ्गेन राइस 12 थान, नरिवल 15 केजीको 1 बोरा, लङ्ग्रेन 6 बोराको 50 केजीको, अनि प्रति केजी एउटा बोरामा चाहिँ 1 केजीको प्याकेट भएको थियो। सुप 2 बोरा त्यही अनुसारले। अनि पेज भन्ने चामल छ 37 बोरा।
अब चाहिँ दसैँ तिहारपछि पनि यो प्रोसेस
तेल छ लाइट हाउस तेल भन्ने 9 कार्टुन 12 लिटरको एउटामा। अनि चना 2 बोरा छ 25 केजीको दरले। साबुन 5 केजी 5 कार्टुन 120 पिस छ। जम्मा कार्टुन प्लस बोरा गरेर 77 बोरा छ। 77 बोरा, बोरा प्लस कार्टुन गरेर चाहिँ है। यही नै हो आजको डिएनडी खाद्य सप्लायर। मेरो नाम चाहिँ पुष्कर खड्का, म महानगरपालिका अनुगमन शाखा।
कति कति के के लेखेको छ सबै डिटेल लेखिदिनु होला।
ए हस् हुन्छ।
है। सामान पछाडि।
अनि गाउँमा भएको तपाईँले पठाउने भन्नु पनि भर्खर गाउँको मान्छेले खान्छ पकाएर भन्नुभएको
सिल गरिहाल्नु सर, सिल गरिदिनुहोस् त। अघि उहाँले ढाँट्नु भएछ अघिदेखि, अघि एक्सपायर छैन भने
उहाँको दर्ता पनि छैन जस्तो छ, अहिलेदेखि पनि ढाँटिरहनु।
सर हुनुहुन्छ नि त्यहाँ होइन?
यहाँ लुकाएर राख्ने, तपाईँले ढाँट्ने मानवहरूलाई।
भर्खर तपाईँले भन्नुभयो नि गाउँको मान्छे पकाएर खान्छ भनेको किन?
ल ल ल ल, ए ठाउँको ठाउँ गरिहालौँ त यो। पुरै बोराभरि ट्याक्सी भएको छ। अनुगमको बोलाउँ।
कुशलजी कहाँ जानुभयो?
हाम्रो महानगरपालिकाको
कुशलजीले बोलाएर यो चाहिँ
यति परिणामको छ भने यति परिणाम नष्ट गर्नका लगेको भनेर मुचुल्का बनाऊ, नष्ट गर्न लगिसकेको
हाम्रो सामान निकाल्न लगाइदिइहाल्नु, हाम्रो के हरा निकालिहाल्छ नि, गाडी सानो छ होइन हाम्रो। हाम्रो महानगर गाडीमा अट्छ हुन्छ नि यो, पछाडि ठुलो गाडी छ होइन? छ है?
तर यो कुरा चाहिँ एउटा के हो भने उहाँहरूलाई फेरि नेगेटिभ मेसेज नजाओस् कि यो चाहिँ बिक्री गर्नका लागि राखेको थियो भन्ने कुरा चाहिँ गर्नु भएन।
भएन।
उहाँहरूले अलग्गै राख्नुभएको हो, तर धेरै दिनसम्म राखेको हुनाले शङ्का लागेको हुनाले मात्रै गरेको।
हजुर दाजु भन्नु त।
यसो गर्नुपर्छ सुन्नुहोस्, यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग गर्न खोज्नु भएको छैन, आफ्नो ठाउँमा छ। Not for use not for sale लेख्नु भएको पनि छैन। यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यस्तो कन्टामिनेसन अन्य फ्रेस सामानमा राम्रो सामानमा असर गर्छ। र कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचिरहनु भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेन यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भन्ने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन। तपाईँ जानकारी कसरी गर्नु भएको छैन, यति लामो समयसम्म त उठाउन नै आएन होइन।
होइन, मैले फिर्ता पठाउनलाई त कुरा
मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुन लगबुक छ?
त्यो त छैन।
हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छ तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान तपाईँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै आफै जिम्मेवारी लिनुपर्छ।
सम्बन्धित कम्पनीसँग कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई मुचुल्का बनाइन्छ, यति यति क्वान्टिटी भनेर बोलाइन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ। उनीहरूले नि
यत्रो अनुगमन भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ,
यो कति टाइम हो क्या यो राखेको होला?
उद्योगिक सरकार उद्योगले गर्नुपर्ने।
यो किराहरू हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या।
यो चाहिँ छ नि तपाईँहरूको कति सामान भनेर लिस्ट बनाइदिन्छ, तपाईँले कम्पनीमा दाबी गर्नु अनि यसरी सामान नराख्नु, किनभने अरूमा पनि कन्टामिनेसन हुन्छ, त्यो कारणमा अब तपाईँको यो डिस्कार्ड गरिदिन्छ महानगरले लगेर, तर तपाईँले पाउनुपर्ने कम्पनसेसन कतिवटा के के सामान छ भनेर त्यो डकुमेन्ट हुन्छ, पेपरमा हुन्छ, त्यो अनुसार तपाईँले कम्पनसेसन माग्नु होला कम्पनीसँग है।
क्लेम गर्नु। भइरहेको छ अहिले। कुशलजी कहाँ?
यो जफत गर्ने।
हजुरको आफ्नै चाहिँ छ भाटबटनीकै चाहिँ हो भन्नाले हजुरले प्याकेजिङ लिनु भएको छ, उताबाट लिनु भएको छ।
यहाँबाट होइन, उताबाट।
त्यो प्रमाणपत्रहरू यहाँ झुन्डुनु भएको छ नि, होइन, यो प्याकेजिङ
खाद्यको प्याकिङ त उता स्टोरमै हुन्छ नि।
यसको एक्सपायरी डेटहरू प्राइस सबै छ। यो चाहिँ धेरै जस्तो हामीले भेटेका छौँ जहाँ पनि यो मन आफ्नै खुसीले गर्नुभएको छ, तर प्याकेजिङ छैन।
यसरी चाहिँ
त्यस्तोमा चाहिँ विभागले बाहिर गएर फाइन गर्छ।
धन्यवाद नराख्नु छ कहाँबाट
कानुन के भन्छ नि, खरिद नगर्दा फाइन गर्दा
सबै लेखेको सरी है, त्यही छ। डोमेस्टिक सबै प्रायः छ त्यहाँ।
पार्ट पार्ट पो रहेछ नि।
पार्ट पार्टै हो, प्राइस पनि छ, एक्सपायरी डेट बकेट लेखेको
एक्सपायर चाहिँ कहीँ हुन्छ?
के लेखेको छ? एक्सपायरी डेट के हो त्यहाँ?
यहीँ लेखेको थियो 22 मा बनेको थियो। यो कति महिना गर्नुपर्छ? 12 महिना, एक वर्ष
एक वर्ष छ यसको प्याकेजिङ डेटबाट एक वर्ष छ।
पनि पनि राख्नु भएको छ। के छ यसको प्राइस बनाउनु भयो है। हाम्रो कानुनले चाहिँ यसलाई चाहिँ प्याकेजिङ भन्न मान्दैन भनेको यो पोका चाहिँ बनाइयो घरमा लानको लागि, यसरी सिलबन्दी गरिएको प्याकेजिङ
त्यो हाल्ने
यो चाहिँ ओइल आएपछि एक्सपायरी भयो होइन।
है। हजुर, हेरेर यो त सबै त्यस्तै त हो हेरेर।
यो लोकल मार्केटबाट लिनुहुन्छ यिनीहरू
यो हाम्रो उताबाट कालीमाटीबाट आउँछ सामान
त कालीमाटी कति केजी हुन्छ यसमा?
हेरेर अब कतिको कति जान्छ है, कतिले अब योभन्दा धेरै लान्छ त्यो अनुसारको प्याकिङ वेट अनुसारको पैसा राखेर अनि कति चाहिँ त्यो अनुसारको सोध्ने हो। यति केजी भनेर सधैँ एक केजीको प्याकिङ चाहिँ गरिँदैन।
सस्ता सस्ता त बजारमा भन्दा सस्तो भयो त, बाहिर 250 300 भन्छन् है।
हाम्रोमा सस्तै छ, त्यस्तो महँगो भन्न मिल्दैन।
प्रमोसन गरिदिनु न सरले।
पहिला त मैले देखाएको जस्तो लागेको, नयाँ गर्नुभएको
आउनुहोस् दर्शक।
यो त पहिले पनि गर्ने हो, अनि अहिले पछि चाहिँ हामीले अब यो स्टाफको प्रब्लम आएको भएर
पहिला पनि थियो। ए
अनि
के कैफियत हेर्नुपर्ने
18 मन्थ भइहाल्यो।
कैफियत त हेर्नु, अब यहाँ हेर्नुपर्ने हाम्रो मासुको गुणस्तर हो।
कुराहरू सबै ठिक छ।
18 मन्थ 5
अनि खसी माछा मासुको गुणस्तर ठिकै छ। जस्तो विक्रेताको पन्जा एप्रोनको प्रयोग यो चाहिँ अब छैन। बिलहरू यहाँबाट हुँदैन रहेछ, केन्द्रबाटै हुन्छ बिलिङ।
सेल्स बिल मात्रै हुन्छ सर।
हजुर, हामीले दाल चामल पिठो हेऱ्यौँ सर,
ए
ठिकै छैन सर।
त्यसको प्याकेजिङ डकुमेन्टहरू छ होइन?
प्याकेजिङ डकुमेन्टहरू छ।
घरेलुको
घरेलुको चाहिँ डिएफटी क्युसी चाहिँ छैन कि एकपल्ट हेर्नु,
खाद्य अनुज्ञा र घरेलु।
कुनैमा पनि छैन।
22को मार्च भयो, अनि डेट अफ म्यानुफ्याक्चर हामी 18 मन्थ है।
हजुरको त्यो डकुमेन्ट चाहिँ एकचोटि हेर्नु न,
ए मिना डकुमेन्ट्सहरू उहाँ यता आउनु है।
होइन, मैले त्यहाँ
यो नवीकरण भएको छ कि छैन? त्यसको नवीकरण हेर्नु कहाँबाट हेर्नु?
यो हाम्रो वाणिज्यबाट के भइहाल्यो।
काठमाडौँ महानगरकै भयो, त्यसको नवीकरण हुनु पऱ्यो होइन।
नवीकरणको पेपर निकालेर हेर्नु।
यसैमा हेर्नुभयो सर, ठिकै छ।
यो त ठिक छ, यो महानगरपालिकाको ठिक छ।
नापतोलको के छ?
तपाईँको मलाई खाद्यको डकुमेन्ट देखाउनु न। खाद्य तथा गुण प्रविधि, खाद्य अनुज्ञा पत्र, यो चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागको के कार्यालय।
खाद्य अनुज्ञा, खाद्य खाद्य प्रविधि चाहिँ यो गुणस्तर
यो त
अनुसारको ठिकै छ। अर्को तपाईँले ऊ जारी गर्नुहुन्छ विद्युतीय बिजक पनि भइहाल्यो।
बेचेको होइन क्या सर, यो फिर्ता गर्नलाई यहाँ राखिदिएको। यहाँ थियो क्या सर, फिर्ता गर्नलाई हो क्या सर,
3 महिनासम्म कम्पनी आएन।
यो फिर्ता गर्ने गाउँबाट ल्याएको त्यहीँबाट दिने।
गाउँमा लाने
फिर्ता गर्नलाई ल्याएको हो के? तपाईँ फिर्ता गर्ने हो क्या सर?
क्यामेरामा रेकर्डै छैन।
ए फिर्ता गरिदिने हो क्या सर? कहाँ तपाईँहरू बुझेर भन्नु न, फिर्ता गर्नेलाई हो क्या त? बेच्ने भए त पसलमा राख्दैन हामी, फिर्ता गरिदिने हो कि?
कहाँ थियो यो सामान? कहाँ थियो?
ए यही थियो क्या त, बेच्नलाई होइन कि?
ओ यहीँ थियो, त्यो होइन,
गाउँ पठाउँछु भन्दै हुनुहुन्थ्यो केही छिन अगाडि। यही थियो क्या दाइ?
मैले समातेँ,
ए
त्यो उहाँले पहिला भन्नुभयो।
समातेपछि के भन्नुभयो भने गाउँको मान्छेलाई पठाइदिनु, गाउँको मान्छे खाइदिनु, फकाएर भन्नुभयो।
यो मैले नि यहाँ नराख्ने पठाइदिने भनेको कि।
उहाँले पछि होइन बोले भन्नुभयो, मैले भन्नु भने क्यामेरामा हरेक कुरा रेकर्ड छ भनेको, पछि होइन म पठाइदिन्छु
अब एकचोटि त मिस्टेक हुँदैन त दाइ, ठिकै छ, एकचोटिलाई मिस्टेक हुँदैन त दाइ, अरू बेला भेटाएको छ, एकचोटि त मिस्टेक भइहाल्छ नि, कहिले काहीँ झुकिँदैन। त्यही त, एकमा कहिले काहीँ त झुकिन्छ नि सर, यसको लागि त अब एकैचोटि होइन, एकचोटि त अब कहिले अरू बेला त भेटाएको छैन नि त। कहाँ बेच्दैन, बेच्ने हुँदैन नि त दाइ, कहाँ अब कहिले काहीँ त एकचोटिलाई भइहाल्छ नि, एकचोटिलाई त त्यस्तो भइहाल्छ, सधैँ त हुँदैन नि त। सधैँभरि त हुँदैन, अब कहिले काहीँ हुन्छ सर। त्यही त, अब हामी त सधैँ त हुँदैन होइन, अब कहिले काहीँ अब हामीले सधैँ त बेच्दैन यो।
बम त लगाइसक्यो क्या। त्यही त यो टाइम
तपाईँहरूलाई आँखै अगाडि यस्तो ठुलो बदमास गरेको छ भनेपछि के गर्ला यो साउजीले भन्नुहोस् त?
त्यो बोरा बाहिर किन देखाएर अब गाउँ पठाइदिने हुन्छ, घरतिर पठाइदिने हुन्छ नि त्यो।
लुगाउनु महानगरलाई आँखै अगाडि छलेर यत्रो ठुलो बदमासी गरेको छ।
सिल गर्नु तल अब छापा मार्दैछ भने यता आयो लुकाएर आयो क्या, पसलबाट निकालेर ठ्याक्कै सरले फेला पऱ्यो फेरि लुकाएर राखेको क्या त्यो। बोरामा हेरेर यही घरमै हो बोराम पनि,
हालिदिन्छु भनेको त नि,
बोराम माथि चढेर।
बेच्दैन क्या त्यस्तो, कहाँ बेच्छ? कहिले काहीँ यस्तो मिस्टेकै थिएन
नबेच्ने नबेच्ने भए त्यसरी देखाएर राख्ने थिएन होला, होइन? बोरामा हालेर साइडमा राखेर गर्थ्यो होला। मुखी बाँधेर राख्थ्यो नि नबेच्ने भए।
तपाईँसँग कहिले गल्ती हुँदैन, कहिले काहीँ त
तपाईँ गल्ती गरेर फेरि धम्की दियो हामीलाई,
हालिदिन्छु त नि,
तपाईँले धम्की दियो हामीलाई। आफै 3 महिनासम्म किन त्यत्तिकै राख्नुभयो?
हालिदिन्छु क्या सर, हालिदिन्छु भनिरहेको छु त म,
मान्छे डेढ सकिन लागेको हप्ता दिन बोरा हालेर राख्छ।
त्यही त म हालिदिन्छु क्या सर,
तपाईँको 3-3 महिना भइसक्यो, 1-2 दिन हो सर।
सस्तोमा भने पनि जान्छ भनेर लोभले हो कि त्यसरी राख्नु भयो?
हालिदिन्छु, कहिले काहीँ मिस्टेक हुन्छ।
यो मान्छे दुइटा कुरा हुन्छ, अघि गाउँ पठाउनु लगाएको भने, अहिले यहाँ फालिदिनु लगाएको भने, यस्तो मान्छे कुरा सुनेर कहिले पनि हुँदैन।
ए कहाँ म हालिदिन्छु भनिरहेको छु त नि।
गाई बस्तुले खायो भने मर्दैन, गाई बस्तुलाई बिरामी हुँदैन।
कहिले काहीँ त मिस्टेक हुँदैन त नि दाजु, सधैँभरिलाई भएछ नि ल भन्नु होइन, सधैँ यस्तो भएको छ कहाँ बेच्दैन दाइ, बेच्ने भए त राख्दैन पसलमा, साइडमा राखिदिएछ नि।
यहाँ अहिले मिडिया र होइन अनुमोहन नआएको भएदेखि यो मान्छेले सुई सुई बेचिरहन्थ्यो। ठक्क मिडिया र अनुमोहन टोली आएपछि ठक्क भेट्यो, भेटेपछि अनि
तपाईँले डेढ सय भएको खुल्ला राख्ने त बाँधेर छुट्टै राख्न सक्नुहुन्थ्यो।
अरू पनि सबै हेर्नु पऱ्यो सर, पसलको सामान अब सबै चेक गर्नु पऱ्यो। पसल
गोदाम कहाँ छ तपाईँको? गोदाममा भित्र हो। उसले ल्याउनु ठाउँबाट चेक गरेर थाहा भइहाल्छ। तपाईँले त्यो बोरा बाँधेर राख्नु पर्छ, किन खुल्ला राख्नु?
नबेच्ने भने साइडमा राख्ने त देखाएर राख्दैन नि त।
यो महानगर आएपछि राखेको हो कि बाहिर पसलबाट आएको? तपाईँले त्यो बोरा बाँधेर राख्नु पर्ने, खुल्ला देखाएर किन राख्नुभयो? देखाएर राख्ने होइन नि त, किन देखाएर राख्नुभयो? तपाईँको एक दुई दिन होइन नि त, 3 महिना भइसक्यो।
यो हजुरले लाउनु
यो चाहिँ हाम्रो भाटभटेनी यो हाम्रो भाटभटेनी ट्याग भयो।
यो आफ्नो ट्याग हो।
यसमा के के हुन्छ? प्राइस हुन्छ होइन?
त्यसमा चाहिँ हाम्रो प्राइस मात्रै हो, प्राइस हाम्रो बारकोड भयो।
कति पऱ्यो यसलाई?
त्यसको यहाँ छ तपाईँले कति 1685 रुपियाँ छ।
1685। यसमा त डिस्काउन्ट छैन नि, दसैँको अफर छैन।
डिस्काउन्ट छैन खाँदैन। के मैदाहरू अरू खानेकुराहरू मात्रै छ नर्मल्ली, चक्लेटमा मैदा होइन।
सेलेक्टेड आइटमहरूमा छ।
हेलो हजुर हेलो
हजुरको आफ्नै चाहिँ छ, भाटभटेनीकै चाहिँ हो छ भन्नाले हजुरले प्याकेजिङ लिनु भएको छ, अहिले उतैबाट लिनु भएको छ।
हजुर, यहाँबाट होइन, उताबाट। हजुर, यहाँ प्याकिङ हाम्रो प्याकिङ खाद्यको प्याकिङ त उता स्टोरमै हुन्छ नि।
त्यो पत्ताहरू यहाँ झुन्डुनु भएको छ नि, होइन? यो प्याकेजिङ यसको एक्सपायरी डेटहरू प्राइस सबै थुप्रै छ। यो चाहिँ धेरै जस्तो हामीले भेटेका छौँ, जहाँ पनि यो मन आफ्नै खुसीले गर्नुभएको छ, तर प्याकेजिङ छैन।
खै
त्यस्तोमा चाहिँ विभागले लगानी गरेर
हिँड्ने बाटो नराख्नु छ खानेकुरा
त्यो कानुन के भन्छ नि, खरिद नभएको
सबै लेखेको
ए सरी है,
छ। डब्लुसी प्लेट सबै हुन्छ, प्रायः छ त्यहाँ।
पार्ट पार्ट पो रहेछ नि।
पार्ट पार्टै हो प्राइस चाहिँ एक्सपायरी डेट पछाडि लेखेको
एक्सपायर चाहिँ कहिले हुन्छ?
के लेखेको छ? एक्सपायरी डेट के छ त्यहाँ?
देखेको 22 बनेको भयो। यो कति महिना गर्नुपर्छ? 10 12 15 एक वर्ष
एक वर्ष छ यसको डेट, प्याकेजिङ डेटबाट एक वर्ष भयो।
पनि त्यो पनि राख्नु भएको छ। के छ
यसमा चाहिँ प्राइसहरू सबै यहाँ मेन्टेन गर्दा
प्राइस बनाउनु भयो होइन? हाम्रो कानुनले चाहिँ यसलाई चाहिँ प्याकेजिङ भन्न मान्दैन। यो चाहिँ यो पोका चाहिँ बनाइयो घरमा लानको लागि, यसरी सिलबन्दी गरिएको प्याकेजिङ
त्यो हाल्नु
यो चाहिँ ओइल आएपछि एक्सपायरी होइन।
हजुर, हेरेर यो त सबै त्यस्तै त हो हेरेर।
यो लोकल मार्केटबाट लिनुहुन्छ यिनीहरू
यो हाम्रो उताबाट कालीमाटीबाट आउँछ सामान
त्यो कालीमाटी कति केजी हुन्छ यसमा?
हेरेर कतिको कति जान्छ है, कतिले अब योभन्दा धेरै लान्छ त्यो अनुसारको प्याकिङ वेट अनुसारको पैसा राखेर अनि कति चाहिँ त्यो अनुसारको तोक्ने हो। एक एक केजी भनेर सबै एक केजीको प्याकिङ चाहिँ गरिँदैन।
सस्ता कपडा त बजारमा भन्दा सस्तो भयो त, बाहिर 250 300 भन्छ
हाम्रोमा सस्तै छ, त्यस्तो महँगो भन्न मिल्दैन।
अब यो यहाँ हामीले धेरै समय
प्रमोसन नि गरिदिनु न सरले।
पहिला त मैले देखाएको जस्तो लागेको, नयाँ गर्नुभएको
आउनुहोस् दर्शक।
यो त पहिला पनि गर्ने हो, अनि अहिले पछि चाहिँ हामीले अब यो स्टाफको प्रब्लम आएको भएर चाहिँ अब यसरी अनि स्टाफको
पहिला पनि थियो। ए
खै त्यो त हेर्नु, अब यहाँ हेर्नुपर्ने हामीले मासुको गुणस्तर हो।
हेर्नुपर्ने कुराहरू सबै ठिक छ।
अनि खसी माछा मासुको गुणस्तर ठिकै छ, जस्तो विक्रेताको पन्जा एप्रोनको प्रयोग यो चाहिँ अब छैन। बिलहरू यहाँबाट हुँदैन रहेछ सर, केन्द्रबाटै हुन्छ बिलिङ।
सेल्स बिल मात्रै हुन्छ सर।
हजुर, हामीले दाल चामल पिठो हेऱ्यौँ सर,
ए
ठिकै छ भने सर।
त्यसको प्याकेजिङ डकुमेन्टहरू छ होइन?
प्याकेजिङ डकुमेन्टहरू छ।
घरेलुको
घरेलुको चाहिँ डिएफटी क्युसी चाहिँ छैन कि एकपल्ट हेर्नु,
खाद्य अनुज्ञा र घरेलु।
कुनैमा पनि छैन।
22को मार्च भयो, अनि डेट अफ म्यानुफ्याक्चर हामी 18 मन्थ दिन्छौँ है।
रहेन रहेछ। छैन।
हजुरको त्यो डकुमेन्ट चाहिँ एकचोटि हेर्नु न,
ए मिना डकुमेन्ट्सहरू
होइन, मैले त्यहाँ
यो नवीकरण भएको छ कि छैन? त्यसको नवीकरण हेर्नु कहाँबाट हेर्नु?
यो हाम्रो वाणिज्य
काठमाडौँ महानगरकै भयो, यसको नवीकरण हुनु पऱ्यो होइन?
तपाईँहरू
नवीकरणको पेपर निकालेर हेर्नु।
यसैमा हेर्नुभयो सर, ठिकै छ।
यो त ठिक छ, महानगरपालिकाको ठिक छ।
सबै यो त हामीले
नापतोलको के छ?
तपाईँको मलाई खाद्यको डकुमेन्ट देखाउनु न। खाद्य तथा गुण प्रविधि, खाद्य अनुज्ञा पत्र, यो चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागको के अरे कार्यालय।
खाद्य अनुज्ञा, खाद्य प्रविधि त्यसो चाहिँ गुणस्तर ठिक छ है, गुणस्तरको ठिक छ।
यो त ठिकै
अर्को तपाईँले ऊ जारी गर्नुहुन्छ विद्युतीय विज्ञप्ति पनि भइहाल्यो।
यो खाना दिने पानी चाहिँ कताबाट हो? जग यो खाना दिनुहुन्छ नि पानी तपाईँहरूले?
पानी
भाँडो हो।
निस्क्यो निस्क्यो होला,
अलि यो डस्टबिन चाहिँ अलिक छोप्ने खाले राखौँ है, यो भएन है, यो यत्तिकै खुला हुने डस्टबिन।
निस्क्यो निस्क्यो।
के हेर्नु पर्छ?
निकासी खाएर
यो के खाने चिया हो कि के हो यो?
ए भाइ यो के हो?
यो के हो?
यो के हो? यो चाहिँ
अलिक सडे गडेको पनि छ कि क्या हो सर?
यस्तो सडेको यो चाहिँ के हो भाइ?
के छ? चिकन केमा?
किमा हो, मोमो बनाउनुको लागि। कहिले बनाएको यो? हो? त्यसमा के चिया कसको लागि यति बढी हुन्छ? 50 कप बनाएको कि कति बनाएको? यो डस्टबिन चाहिँ त्यो बिर्को त्यो लगाऊ है, अरू सरसफाइ अलि सरसफाइ चाहिँ अलि मेन्टेन गर्नु है। यो अरू सबै ठिकै छ है, अरू सबै ठिकै छ। चढ्नु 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 यो भाइ चढ्यो भयो नि भाँचिन्छ र।
ऊ त्यो बिएमबी मसला
हो त्यो माथिको मसलाको, त्यो माथिल्लो मसला लिनु क्या।
म एउटा यहाँ अनुगमनकै उसमा छु म। के गरौँ?
के हो? जुलाई 2023। अहिले के हो?
यहाँ म त बाहिरै बसेर
सेप्टेम्बर होला।
ठिक छ ल
छैन त मानव दर्ता खोइ कहाँ छ?
है, त्यो दर्ता चाहिँ गराउनु पर्यो है त्यो है।
दर्ता नगरी यो त व्यवसाय दर्ता खै त तपाईँको निकाल्नुहोस्।
त्यो चिया पकाउँदाखेरि एकैचोटि भाँडामा नराख्ने, मान्छे आएपछि बल्ल बनाउने है।
यत्रो पसल तपाईँको मानव दर्ता त्यो नगरी चलाउनु भने चाहिँ अवैध हो। त्यो कहाँ छ निकाल्नुहोस् न।
पख्नु दाइ आउँदै हुनुहुन्छ।
हामी दाइलाई कुरेर बस्न सक्दैनौँ होला, छिटो बोलाउनु। त्यो सर पेय पदार्थहरू पनि हेर्नु पऱ्यो सर, यिनीहरू पनि नक्कली आएको छ अरे बजारमा ख्याल गर्ने।
ल देखाउनु त तपाईँको पेय पदार्थ।
हजुर, निकाल्नुहोस् निकाल्नुहोस्।
छिटो न हौ। लु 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 छिटो।
तपाईँ काउन्टरमा बस्ने अनि थाहा नहुने भनेर यसरी मिल्छ तपाईँले भन्नु।
के हो?
बाबु यसको डेट कहाँ हुन्छ?
छिटो न छिटो रे। अब कहिले पनि रक्सी जति पुरानो भयो त्यति राम्रो। रक्सीको डेट हुँदैन, रक्सीको डेट हुँदैन कहिले पनि।
डेट हुँदैन,
जति पुरानो भयो त्यति राम्रो रक्सी, डेट हुँदैन।
त्यो त लेखे हुन्छ यति वर्ष 9 इयर्स हुँदैन है।
हुँदैन नि रक्सीमा। जति पुरानो भयो त्यति राम्रो रक्सी।
जति पुरानो भयो त्यति ब्रान्ड
हो। हाम्रो पनि घरमा पसल छ नि त, हामीलाई थाहा नि।
ल यो एउटा कुरा गर्नुपर्ने हो कि तपाईँहरूले रक्सी राख्दाखेरि नि कोल्ड टेम्परेचर मेन्टेन गर्ने है, मतलब चिसोमा राख्ने। यो चिसो छ छैन नि, खास त यो जति वर्ष राख्ने भन्ने कुरा चाहिँ टेम्परेचरले हो कि। त्यो पनि गर्नु
यहाँ चाहिँ तपाईँको तोकिएको मूल्यभन्दा अलिक हाई प्राइसमा दोब्बर प्राइसमा बेचियो भन्ने गुनासो पनि छ है जनताको।
के छ?
हजुर, के छ तपाईँको त्यो मेनु त्यहाँ के छ कसरी?
त्यस्तो हाई पनि छ होइन,
हजुर,
नर्मल। हेलो, एकछिन पछि फोन गर्नु न।
त्यहाँ कति ट्याक्स कति हाल्नुहुन्छ त्यहाँनिर? त्यहाँ सेवा सर्भिसहरू भनेर ट्याक्सहरू भनेर कति जोड्नुहुन्छ?
छैन छैन, ट्याक्स सर्भिस चार्जहरू केही छैन।
केही छैन।
तपाईँको पिठोहरू कहाँ राख्नु भएको छ? ल्याउनु त अलिकति हेर्नु कस्तो छ।
कति 1500। अलिक क्लियर हुनु पऱ्यो नि त प्राइस त। मूल्य यसरी क्लियर गरिएन भने फाइन हुन्छ नि हजुरलाई थाहा छ।
अब त यो त यहाँ उता हो, कुलेखानी भन्ने ठाउँमा हो।
मकवानपुर
हजुर,
नवीकरण फेल भएछ नि त, वडा जानु भएन चाहिँ 76मा जानु भएन, 77सम्म गर्नुभयो, 76, 70 गर्नु, 3
77, 78, 78 भएको खै त
गरिरहेको छ,
वर्षको गर्नुभयो।
3 वर्ष
अब कति जरिमाना हुन्छ हजुरले हेर्नु त, आज पनि हुन्छ यहाँ गरियो भने जानु ल अनि
गरिरहेको छ। अब गरौँला नि।
तपाईँ त जरिवाना लाग्छ। तपाईँले यो प्यानमा दर्ता गरिसक्नुभयो नि, अब भोलि बन्द गर्नु पऱ्यो भने पनि यो वडामा दर्ता यो
हजुर,
यो नभइकन उहाँहरूले
नवीकरण हुँदै
यो श्रीमानको
बन्द गर्नु।
हुँदैन है।
नाममा छ, म उहाँलाई भन्छु अनि गर्छु नि। हस्।
तपाईँले त पछि जरिवाना
अनि बिल दिने गर्नुहुन्छ, यो लुगा बेचेको बिल दिनुहुन्छ?
हजुर, बिल माग्नेहरूलाई दिन्छु।
खै देखाउनु त, बिल देखाउनु त कस्तो छ बिल। अब हजुरले यसो गर्नु है, यो फाइलमा नराख्नु, यसलाई चाहिँ कलर फोटोकपी गरेर एउटा फ्रेममा राख्नु अथवा लेमिनेसन गर्नु है, झुन्ड्याउनु।
हुन्छ, यो गर्न पाइन्छ सर, अब हामी घर घर। हजुर, यस्तो यस्तो।
अनि यो प्यानको पनि दुइटै हो, बिल यही हो, तर काट्नु भएको छैन जस्तो।
हजुर,
खोइ त, खोइ त
काटेको पनि छ, कता कता छ। अब
अन्त बिक्री भएकै छैन
साहुले कता जानुभयो?
भर्खर दर्ता गरे हो, हुँदैछ।
दर्ता गरेर 3-4 वर्ष
दर्ता त तपाईँ 77 नै गरिसक्नु भयो नि,
अन्त
भइसक्यो त दर्ता गरेको त।
तर आज बिक्री भएको छैन।
बिक्री भएको छैन।
कि सार्न आएको ठाउँ हो? ठाउँ त सारेको छैन, यही ठाउँ हो नि।
होइन, त्यस्तो होइन, होइन, यही ठाउँ हो। हजुर, बिल फेरि अब यस्तो हुन्छ।
ल हजुरको गल्ती धेरै छ है।
तपाईँलाई त जरिवाना सिधै लाग्छ। उहाँ हेर्नुहोस् पहिले
यो पसल कति छ त्यतिले तिर्ने पुग्दैन जरिवाना गरेको कानुन त्यति भन्छ। बिक्री बिल जारी गर्नु भएन 2 देखि 3 लाख जरिवाना। यो झुन्ड्याउनु भएको छैन
हामी अनुगमनमा
यो झुन्ड्याउनै पर्छ है।
50,000 1 लाख जरिवाना।
ए हस् हस् हस्।
नवीकरण गर्नु भएको छैन 50,000 1 लाख जरिवाना।
ए हुन्छ, म अब गरौँला।
खरिद बिल राख्नु भएन किनेको कपडाको 20,000सम्म जरिवाना है है।
ए त्यस्तो छ, हस्, अब गरौँला म है।
ल हेर्नु सर, अब यो झुन्डिहाल्नु पऱ्यो आजै, अहिले झुन्ड्नु पर्छ है, फोटोकपी गरेर झुन्ड्याएर बिल पनि दिने गरेर कसो
हुन्छ हुन्छ। बिल चाहिँ अब हाम्रो सानो सामान बेच्यो भने दिनै पर्यो।
पऱ्यो नि।
पर्यो है,
बिल भने सबै
तपाईँको बिक्री घटाउनु त नि, स्टक घटाउनु पर्ने र।
पर्यो। हस् हस्, मलाई अलिक नलेज थिएन।
अनि
हजुर हजुर।
आज उठेर आएको थिएँ यहाँ डेरी चोकतिर, यहाँ अनुगमनमा छु। त्यो तपाईँले भनेको कामै मैले गर्न सकेको छैन। म आज वडा उठेको मात्रै थिएँ, फेरि यो अनुगमनमा अहिले चोकतिर छु। हवस्।
6 दिन रहेछ है, 6 दिन रहेछ। आज कति
हो, यहाँ भेटियो नि त, भेटियो, अरू पनि हुनसक्छ है।
तपाईँले व्यापार गर्नुभयो?
Hello, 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 1 2 3, mic check, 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 check. Everything is good, everything is good.
एउटा छ गर्नु त।
यो फ्याँक्न राखेको 2 4 6 8 10।
त्यसको कार्टुन निकाल्नु त, त्यसको कार्टुन
कार्टुन यहाँ भेट्यो त हजुर, कहाँबाट भेट्नु? यहाँ कार्टुन राखेको भुइँमा फ्याँक्यो, यहाँ भित्र फ्याँकेको सानो।
तपाईँको स्टोर देखाउनु, स्टोर।
स्टोर यहीँ हजुर, अनि कहाँ देखाउनु हजुर?
अनि स्टोर पत्ता लाग्यो भने फेरि सिल हुन्छ नि।
हुन्छ, भइहाल्छ हजुर।
10 के भन्छ यसलाई? पाँच
पाँच पाखा।
त्यो कागज ठिक छ, हेर्नु भएको छ? 28 सेप्टेम्बरमा बनाऊ। कति खानु त्यो? 6 महिना।
खानु राम्रै छ,
6 महिना खानु।
प्रमाणपत्र ल्याउनुहोस् त पहिलो वडामा दर्ता गरेर।
अनि मूल्य सूची राख्नु भएको छैन, जोखेर बेच्ने सामान खोइ त?
जोखेर सूची राख्नेको मूल्य सूची
यहाँ त जोख्ने सामान छ तपाईँको चाहिँ खुल्ला सामान
खै
सफा बनाएर राख्नु पऱ्यो नि त।
होइन, सफा गरेको अनि सबै
घर कहाँ छ? तराई सप्तरी छ। अनि जाने छ त काम गर्न है। मूल्य सूची बनाउनु पऱ्यो, प्रमाणपत्र झुन्ड्याउनु पऱ्यो। खोइ त बिल छ? बिल बेच्ने बिल छ? बिक्री बिल देखाउनु त। काट्ने नै होइन, उता
हल्ला गरेको।
अब
बिल दिनै पर्छ, बिल दिनु नि पर्छ। ल होइन, अब काट्नु नै हुन्न है।
होइन, काट्छ कहिले काट्छ, यस्तो धेरै बिक्दैन नि त, अनि छोटो छोटो
व्यवसाय प्रमाणपत्र देखाउनु न। व्यवसाय वडाको
खोज्नै पर्छ है, भोलि खोजिदिनु
वडा चाहिँ हजुरको वडा चाहिँ उहाँ हो।
त्यो म ल्याएर
वडाले दिएको त्यो तपाईँको
हाम्रो लागि झुन्ड्याउने होइन नि, यहाँ झुन्ड्याएर राख्नुपर्छ। यो त बनेको भयो, यो कति दिन खानुहुन्छ?
बनेको डेट हो, यो बनेको डेट भएर हाम्रोमा त्यस्तो हुँदैन।
बनेको त हो, तर बेच्ने पनि लेखाएको छैन क्या?
अन्तिम यहाँ पनि
6 महिना हो, सानो अक्षरले लेखाएको
हाम्रोमा त्यस्तो
6 महिना खानु। कहाँको यो? पनि पसल खुलिँदैन है।
मूल्य सूची म हेर्छु फेरि, जरिवाना हानिदिइहाल्छु।
हुन्छ हुन्छ हुन्छ, राखिदिन्छु।
ल।
पक्का हो नि?
पक्का।
भित्र पानी
डेली आउनु त चेक गर्न।
अनि के हो नानी, त्यो भित्र त खत्तम छ नि त, पानी जम्यो, पुरै जम्या छ, के हो त्यो? अब आज हामी आएको छौँ त।
सफा त गर्नु पर्यो नि सर।
म
अनि गाउँमा भर्खर तपाईँले पठाउने भन्नु पनि भर्खर गाउँको मान्छे खान्छ पकाएर भन्नुभएको
त्यो सिल गरिहाल्नु सर, भल साहब त्यो सिल गरिदिनुहोस् त। अघि उहाँले ढाँट्नु भएछ अघिदेखि, अघि एक्सपायर छैन भने
दर्ताको नि छैन जस्तो छ, अहिलेदेखि पनि ढाँटिरहनु
सर हुनुहुन्छ नि त्यहाँ होइन?
यहाँ लुकाएर राख्ने, तपाईँले ढाँट्ने मानवहरूलाई।
भर्खर तपाईँले भन्नुभयो नि गाउँको मान्छे पकाएर खान्छ भनेको होइन?
ल ल ल ल, ए ठाउँको ठाउँ गरिहालौँ त यो पुरै बोराभरि ट्याक्सी भएको छ।
हजुर हजुर,
बोलाइदिन महानगरको
अनुगमको बोलाउँ।
अनुगमन टोली पारिदिन्छ। टोली कता?